हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यस आठौँ स्मृति सभा कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सहकर्मी सम्पूर्ण अतिथि साथीहरू र यो मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति सभा कार्यक्रममा आफ्नो तर्फबाट भागीदारी लिनको निमित्त यहाँसम्म पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा एकमुष्ट मेरो यहाँहरू सबैप्रति मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी यति बेला यस देश नेपालको निमित्त नेपालभित्र बसोबास गर्ने बहुसङ्ख्यक नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा जुन हिसाबले पशुतुल्य जीवन जिउनलाई विवश तुल्याइराखेको समुदायहरू थियो, यस समुदायको उत्थानको निमित्त आफ्नो जीवन समर्पण गर्नुहुने महान व्यक्ति उनै महामानव डाक्टर गोपाल गुरुङज्यूको यस संसारबाट उहाँको भौतिक शरीर ढलेर गएको आज 8 वर्ष पुरा भएको छ। यसै सिलसिलामा आज हामी उहाँको आठौँ स्मृति सभा कार्यक्रममा सरिक भइराखेका छौँ र यस सभामा सरिक हुँदै गर्ने क्रममा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनकालको समयमा जति बेला देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकतामाथि देशको बहुसङ्ख्यक नागरिकहरूको ध्यानाकृष्ट गर्नको निमित्त उहाँले भाषण गर्दै हुनुहुन्थ्यो, मन्तव्य दिँदै हिँड्नुहुन्थ्यो। उहाँद्वारा लिखित लेख, रचना, पर्चा, पम्पलेटहरू छापिन्थ्यो, उहाँद्वारा लिखित पुस्तकहरू थिए। ती इतिहासको दस्तावेजहरूलाई पल्टाएर हेर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो कि नेपाल आजसम्म किन विकास हुन सकेन, देशभित्र बसोबास गर्ने सबै नागरिकहरूले किन स्वतन्त्रता प्राप्त गर्न सकेन भन्ने विषयमा बोल्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित ती पुस्तकको पानाहरू हामी पल्टाउन थाल्यौँ भने, त्यति बेलाको लेख रचना, पर्चा पम्पलेटहरू हामी पल्टाउन थाल्यौँ भने त्यहाँनिर उहाँले लेख्नुभएको थियो कि नेपाल चाहिँ किन विकास हुन सकेन भन्दा यो देश नेपालको नेताहरू, यो देश नेपालमा राजनीति गर्नको निमित्त अगाडि बढेको राजनीतिज्ञहरू अथवा राजनीतिक कर्मीहरू चाहिँ अदूरदर्शी भएको कारणले गर्दाखेरि देश विकास हुन सकेन कि देशको समग्र बागडोर सम्हालेर बसेको नेताले कमसेकम पनि 10 वर्ष अगाडिको नेपालको चित्र जनतालाई देखाउन सक्नु पर्थ्यो। तर हाम्रो देश नेपालको अवस्था कस्तो भयो भन्दा चुनाव जितेर सत्तामा पुगेका, सांसद बनेका, यो देशको विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर सत्तामा पुगेका राजनीतिक कर्मीहरूले 10 वर्ष होइन, आफ्नो 5 वर्षको एउटा कार्यकाल पछाडिको नेपालको चित्र यस्तो बनिँदैछ है भनेर पनि जनतालाई आश्वस्त पार्न नसकेको कारणले गर्दाखेरि यो देश नेपाल विकास हुन सकेन। यो अदूरदर्शी राजनैतिक दल, अदूरदर्शी राजनैतिक दलको नेताहरूको कारणले गर्दा देश पछाडि परेको छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि उहाँले भन्नुहुन्थ्यो। सँगसँगै उहाँद्वारा लिखित पर्चा पम्पलेट, उहाँद्वारा लिखित पुस्तकको पानाहरू पल्टायौँ भने पनि हामीले ती कुराहरू चाहिँ भेट्न सक्छौँ। र डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि यो देश नेपाल परिवर्तनको निमित्त आवश्यक पर्ने नेपालको पहिलो आधार स्तम्भ भनेको देशमा तानाशाही व्यवस्था छ। यो तानाशाही व्यवस्था सदाको लागि ढल्नुपर्छ, मुलुकमा लोकतान्त्रिक व्यवस्था आउनुपर्छ, मुलुकमा भएका सबै नागरिकहरूले स्वतन्त्रता प्राप्त गर्नुपर्दछ। यसको निमित्त नेपालमा पहिलो पटक अथवा नेपालमा पहिलो झमटमा चाहिँ यो देशको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकतामाथि चाहिँ उहाँले जोडतोडले आवाज उठाउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो गोपाल गुरुङले। जति बेला गोपाल गुरुङले त्यो कुरा बोल्नुहुन्थ्यो त्यति बेला नेपालमा रहने जनताहरूले, सर्वसाधारण नागरिकले त यो कुरा बुझ्न सक्ने अवस्था नै थिएन। यही देशमा राजनीति गर्दै गरेका राजनीतिक कर्मीहरूले समेत गोपाल गुरुङले बोल्नुभएको त्यो शब्दहरू, गोपाल गुरुङले राख्नुभएको त्यो मागहरू हेर्दाखेरि गोपाल गुरुङलाई खिसीटिउरी गर्दै देशका शासकहरूले चाहिँ गोपाल गुरुङलाई उडाउने काम गर्थे कि गोपाल गुरुङले राखेको माग भनेको चाहिँ यो भर्खरको कलिलो बालबालिका अथवा मसिनो केटाकेटीले आफ्नो बुवा आमाको अगाडि आफ्नो स्वार्थ पुरा गर्नको लागि, आफ्नो आवश्यकता पुरा गर्नको निमित्त रोएर लडीबुडी गरेर चाहिँ आफ्नो माग राखे जस्तो गरेर चाहिँ गोपाल गुरुङलाई खिसीटिउरी गर्ने काम चाहिँ यो देशका शासकहरूले त्यति बेला चाहिँ गर्ने गर्थे। तर अन्ततोगतो महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला उहाँ भद्रगोल जेलभित्र पर्नुभएको थियो, जति बेला उहाँले भद्रगोल जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक सङ्गठन खोल्ने एउटा चाहिँ ऐतिहासिक निर्णय गर्नुभएको थियो, त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले राख्नुभएको माग मुताबिक नै अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको जुन प्रेडिक्सन छ त्यही आधारमा अहिले चाहिँ देशको राजनीति अगाडि बढिराखेको अवस्था छ। गोपाल गुरुङले आजभन्दा 35 वर्ष अगाडि लोकतन्त्रको निमित्त चाहिँ उहाँले साङ्गठनिक रूपबाट उहाँले उठाउनु भएको आवाज आज 35 वर्ष पछाडि नेपाली समग्र जनताहरूले चाहिँ लोकतन्त्र चाहिँ हाम्रो यो आवश्यकता रहेछ भन्ने कुरा चाहिँ बल्ल अनुभूति गर्न थाल्न चाहिँ थालेका छन्। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको निमित्त, यो देशको सबै नागरिकहरूको निमित्त उहाँले चाल्नुभएको त्यो ऐतिहासिक कदम, उहाँले सुरुवात गर्नुभएको त्यो उद्देश्य र त्यो उद्देश्य प्राप्तिको निमित्त उहाँले तय गर्नुभएको जुन बाटोहरू छ, यो बाटोहरूले चाहिँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई चाहिँ यो देशमा शासक बनाउँछ, आफ्नै मुलुकमा मालिक बनाउँछ। अब हामी यही स्मृति सभा कार्यक्रममा सहभागी हुन आउँदै गर्ने क्रममा अघि नै पूर्ववक्ता साथीले धेरै कुरा राख्नुभयो। यदि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो दर्शन कोरिदिनु भएको थिएन भने हामीलाई राजनैतिक रूपमा चेतनशील नागरिक बन्नको निमित्त उहाँले आफ्नो जीवन समर्पण गरिदिनु भएको थिएन भने हामी पनि कस्तो हुन्थ्यौँ भन्दाखेरि अहिले यो पोखरा आउने राजधानी काठमाडौँबाट यो पोखरा आउने बाटो मोटामोटी हामी आबुखैरिनदेखिबाट यो पोखरासम्मको हामी बाटो हेरौँ, यो बाटो चाहिँ बनाउने क्रम चलिराखेको छ। यो बाटो बनाउने ठाउँमा त्यहाँनिर काम गर्ने मजदुर जति को छन् भन्दा सबै हाम्रो दाजुभाइहरू छन्, जोसँग हाम्रो भाषा मिल्छ, जोसँग हाम्रो चाहिँ आँखा मिल्छ, जोसँग हाम्रो चाहिँ नाक मिल्छ, हाम्रै दाजुभाइहरूले चाहिँ त्यो रोड बनाउने काम, रोडमा चाहिँ गर्नै नसक्ने अप्ठ्यारो कामहरू गरिराखेका छन्। हामी पनि कहाँ हुन्थ्यौँ भन्दाखेरि हामी पनि यति बेला आबुखैरिनीतिर हुन्छ कि दमौलीतिर हुन्छ कि यता बाटोमा आउँदै गर्दाखेरि यो त शुक्ला गण्डकी छेउछाउतिर हुन्छ कि कतातिर तपाईँ हामी पनि कोही ढुङ्गा उचाल्दै गरेका हुन्थ्यौँ, कोही सिमेन्टको बोरा उचाल्दै गरेका हुन्थ्यौँ, कोही त्यहाँनिर चाहिँ सिमेन्ट र बालुवा घोल्दै गरेका हुन्थ्यौँ होला। तर हामी यो ठाउँमा आएर आफ्नो अधिकारको निमित्त देश बनाउने उद्घोष गरेर यतिको बन्न सक्ने चाहिँ कसले बनाइदिनु भयो त भन्दा यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले बनाइदिनु भयो। यसैको निमित्त उहाँले सङ्घर्ष गर्नुभयो। यस कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँ हाम्रो पुस्तालाई, तपाईँ हाम्रो यो दिनलाई हेरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो उहाँको पालामा अथवा उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जन्माउने बेलामा, यो सङ्गठन स्थापना गर्ने बेलामा जन्मिँदै नजन्मेको तपाईँ हाम्रो पुस्तालाई हेरेर आउने भावी सन्ततिहरूले भोलि यो मैले मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोलवाद दर्शनको एउटा बाटो खोलेर राखिदिएँ भने यही बाटोबाट, यही दर्शनबाट, यही सिद्धान्तबाट चाहिँ सबै कुरा अधिकार प्राप्त गर्न सक्छ भन्ने कुरा बुझेर चाहिँ उहाँले त्यो ऐतिहासिक राजनीतिक लडाइँ लड्ने एउटा फैसला गरेर लडाइँ लडिदिनु भएको कारणले गर्दाखेरि आज तपाईँ हामी यो ठाउँमा छौँ। र नेपालको अहिलेको राजनीतिक अवस्था चाहिँ कहाँ गइराखेको छ त भन्दाखेरि मुद्दाको हिसाबले, गणितीय नतिजाको हिसाबले विभिन्न राजनैतिक दलहरूले विभिन्न किसिमको षड्यन्त्र गरेर, जालझेल गरेर उनीहरू सत्तामा पुगे तापनि सैद्धान्तिक मुद्दा चाहिँ तपाईँ हाम्रो हातमा अथवा तपाईँ हामीले उठाएको मुद्दा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ नेपालमा आइराखेको अवस्था छ। त्यो कसरी आइराखेको छ त भन्दा हिजो गोपाल गुरुङले नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीयता हुनुपर्छ, जन्मिएका नेपालमा बसोबास गर्ने अथवा संसारमा जन्मिने सबै मानिसहरू यो संसारमा एकचोटि जन्मिन्छन्, एकचोटि मर्छन्, यस कारणले संसारमा एकचोटि जन्मेर एकचोटि मर्ने सबै मान्छेहरू जन्मिसके पछाडि अभावग्रस्त जिन्दगी कसैले जिउनु नपरोस्, दासताको जिन्दगी कसैले जिउनु नपरोस्, कोही मालिक जन्मिने बेलामै, कोही जन्मिने बेलामै दासको व्यवस्था जुन उच्च निचको व्यवस्था छ, यो व्यवस्था सदाको लागि ढलेर मुलुकमा समानता हुनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, भातृत्व हुनुपर्छ। त्यो व्यवस्थाले मात्र एउटा सुगम समाज निर्माण गर्न सकिन्छ भन्ने त्यो दूरदर्शी सोच राखेर महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो अहिलेको अवस्थालाई चाहिँ मध्यनजर गरेर यो ऐतिहासिक राजनीतिक लडाइँ लडेर यहाँसम्म ल्याइदिनु भएको कारणले गर्दाखेरि तपाईँ हामी अहिले रहर लाग्दा हुन थाल्यौँ, हामी आफ्नो अधिकारको निमित्त आवाज उठाउन सक्ने हुन थाल्यौँ। सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला राख्नुभएको जुन माग थियो कि देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नभएसम्म यो देशमा सुगम व्यवस्था स्थापित गर्ने कुरा पनि टाढाको कुरा भयो र यो देशको बृहत्तर नेपाली नागरिकहरूले पनि कहिले पनि अधिकार पाउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकमा बेला बेलामा त्यो खालको चाहिँ विद्रोहहरू जन्मिरहेको छ। यस कारणले गर्दाखेरि बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त यो तीनवटा व्यवस्थाको विकल्प छँदै छैन भनेर यसैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल पनि बिताउनु पर्यो, 5 वर्ष भूमिगत जीवन पनि जिउनु पर्यो, जिन्दगीभर अनेकौं भुक्तमानहरू पनि सहनु पर्यो। यो सबै कुरा सहेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लडिदिनु भएको लडाइँको कारणले गर्दाखेरि आज मुलुकमा यही लोकतान्त्रिक व्यवस्था आएको कारणले गर्दा हिजो जति बेला देशको व्यवस्था तानाशाही व्यवस्था थियो, केवल व्यक्तिको हातमा सत्ता सञ्चालन गर्ने अधिकार हुन्थ्यो, केवल एउटा कोखमा जन्मिने व्यक्ति मात्रै भाग्यमानी व्यक्तिको रूपमा जन्मिन्थ्यो, उही राजकुमार हुन पाउने, उही राजा हुन पाउने, उसैको हातमा देशको ताला चाबी सुम्पिनु पर्ने अवस्था थियो। यस्तो व्यवस्थाको, यो निर्मम व्यवस्थाको अन्त्य गरेर जनताको मताधिकारको प्रयोग गरेर जनताको स्वविवेकपूर्ण आफ्नो मतको सदुपयोग गरेर आफूले चाहेको जस्तो प्रतिनिधि चुन्ने, आफूले चाहेको जस्तो सांसद चुन्ने, आफूले चाहेको जस्तो मन्त्री, प्रधानमन्त्री चुन्ने, राष्ट्रपति चुन्ने एउटा सुनौलो व्यवस्था हासिल गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले देशमा लामो लडाइँ चाहिँ लडेर ल्याउनु परेको अवस्था थियो। त डाक्टर गोपाल गुरुङज्यूले जुन त्यो एउटा ऐतिहासिक दूरदर्शी राजनीतिक लडाइँ लडिदिनु भयो, त्यो लडेको कारणले गर्दाखेरि आज देशको अवस्था चाहिँ कता पुगिरहेको छ भन्दा खेल्ने मैदान अर्को भए तापनि, हिँड्ने मैदान अर्को भए तापनि, बाटो अलग भए तापनि आज मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तयार गरिदिनु भएको त्यही सूत्रलाई प्रयोग गरेर चाहिँ राजनीति गर्नुपर्ने अवस्था देशको शासकहरूमाथि आइलागेको छ। हेर्नुहोस्, हिजो गोपाल गुरुङले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्दै गर्ने क्रममा लोकतन्त्रलाई बैलगाडासँग दाँच्ने मान्छेहरू, लोकतन्त्रलाई सगरमाथासँग दाँच्ने मान्छेहरू पनि आज यही लोकतन्त्र शब्दकै उच्चारण गरेर चाहिँ जनताबाट निर्वाचित भएर आइराख्नु परेको छ। त यसले चाहिँ के देखायो त भन्दाखेरि यो अहिलेको देशको सत्तामा सत्तासीन भएर बसेका शासकहरू भनेको चाहिँ उनीहरू उत्तरदायी शासक होइनन्, इमान्दार शासक होइनन्। त्यो किन होइनन् भन्दाखेरि हिजो उसले के भनेको थियो भन्दा नेपालमा लोकतन्त्रै आउँदैन भनेको मान्छेहरू लोकतन्त्र आइसके पछाडि त म फेल भएँ, मैले बोलेको कुरा पुरा भएन, मैले भनेको कुरा भएन, यस कारणले मैले नैतिकताको आधारमा पनि यो राजनीतिबाट सदा सदाको लागि मैले सन्यास लिनुपर्छ, म राजनीतिमा हुनु हुँदैन भनेर त्यो इमान्दारिता देखाउनु पर्थ्यो नि त, होइन र? तर हिजो त्यही लोकतन्त्रको बर्खिलापमा बोल्ने मान्छेहरू लोकतन्त्र आइसके पछाडि फेरि त्यही लोकतन्त्रको गुणगान गाएर सत्तामा किन टाँसिएर बसेका छन् भन्दा ती चाहिँ बेइमान मान्छेहरूको हातमा यो देशको शासन सत्ता छ। ती मान्छेहरूलाई नैतिकताको कुनै ख्याल छैन। यस कारणले गर्दाखेरि एकचोटि भारतको एकजना दार्शनिकले एक ठाउँमा लेखेका थिए, यो आर्य नस्लको मान्छेहरू भनेको जसको नैतिकता हुँदैन ती मान्छे चाहिँ आर्य नस्लका मान्छेहरू हुन्छन् भनेर एकचोटि त्यो दार्शनिकले लेखेको थियो। त्यो लेख्दाखेरि कति पेचिलो कुरा लेख्यो, कति घोचिलो कुरा लेख्यो, किन यस्तो लेख्यो होला जस्तो लाग्थ्यो, तर अन्तत्वगत हेर्दाखेरि व्यवहारमा चाहिँ त्यही कुरा देखा परेर आएको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यति बेला के बुझ्नुपर्छ भन्दा नेपालको अहिलेको राजनीति, नेपालको अहिलेको अवस्था, यो सबै देश यो अवस्थामा किन गइराखेको छ भन्दा यो चाहिँ हिजो गोपाल गुरुङले लेखेर छोडेर जानुभएको जुन दर्शन थियो, जुन सिद्धान्त थियो, जुन वातावरण उहाँले तयार गर्न खोज्नु भएको थियो, त्यही वातावरणमा अहिले देशको राजनीति बिस्तारै बिस्तारै भइराखेको छ। सँगसँगै हाम्रो सङ्गठनको श्रद्धेय वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले सधैँभरि भन्नुहुन्थ्यो, भर्खरै मात्रै पनि उहाँले धेरैवटा कार्यक्रममा सम्बोधन गरेर भन्नुभएको थियो कि यो सन् 2024 भनेको चाहिँ विश्वकै निमित्त तानाशाह चाहने कि स्वतन्त्रता चाहने, लोकतन्त्र चाहने कि तानाशाह नै चाहने भन्ने बिचको चाहिँ प्रतिस्पर्धा हुँदैछ भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले भन्नुहुन्थ्यो। सँगसँगै उहाँले के पनि भन्नुहुन्थ्यो भन्दा यो सन् 2024 कै वर्षमा विश्वमा लोकतन्त्रवादी र लोकतन्त्र विरोधीको बिचमा, तानाशाह चाहने र स्वतन्त्रता चाहनेको बिचमा प्रतिस्पर्धा हुँदै गर्ने क्रममा यो लोकतन्त्र विरोधी र तानाशाह चाहने मान्छेहरूको विरुद्धमा चाहिँ स्वतःस्फूर्त रूपमा जनताहरूको आन्दोलन उठिसके पछाडि सदा सदाको लागि देशबाट अथवा संसारबाट नै तानाशाहको सदाको निमित्त अन्त्य र लोकतन्त्रको विजय भएर जाने वर्ष चाहिँ सन् 2024 हो भनेर सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो। अघि नै हाम्रो विशिष्ट अतिथिज्यूले कुरा जोड्दै हुनुहुन्थ्यो। हाम्रै छिमेकी मुलुक भारतमा भर्खरै मात्रै लोकसभाको निर्वाचन सम्पन्न भएको छ। आजभन्दा करिब करिब एक हप्ता अगाडि मात्रै लोकसभाको निर्वाचनको मत परिणाम सार्वजनिक भयो। त्यो सार्वजनिक भएको मत परिणामले के देखायो त त्यहाँनिर भन्दा त्यहाँनिर चाहिँ धर्मनिरपेक्षता विरोधीहरूको हार भयो, धर्मनिरपेक्षता पक्षधरहरूको चाहिँ विजय भयो त्यहाँनिर। किनभने अहिले त्यहाँको सरकार सञ्चालन गरिराखेको दलले त धर्मनिरपेक्षताको विरुद्धमा केवल एउटै धर्मको पक्षमा एउटा काल्पनिक पात्रको नाममा राष्ट्र बनाउने उद्घोष गर्दै जनताको चाहिँ घर दैलोमा पुगेर मत माग्दै गरेको दलले हिजो 2019 को निर्वाचनमा झन्डै 330 सिट प्राप्त गरेको राजनीतिक दल आज घटेर 240 सिट मात्रै चुनाव जित्न पर्ने भयो, अथवा त्यो चाहिँ उसको दल चाहिँ त्यहाँनिर खुम्चिन पुग्यो। 303 सिट प्राप्त गरेको राजनीतिक दल अहिले 240 सिटमा खुम्चिन पुग्यो। अनि हिजो 2019 को चुनावमा धर्मनिरपेक्षको पक्षमा आवाज उठाउने, भारतको लोकतान्त्रिक संविधानको संरक्षणको निमित्त आवाज उठाउने राजनैतिक दलले जम्मा 47 सिट जितेको थियो चुनाव 2019 को निर्वाचनमा। त्यो 47 सिट जितेको राजनैतिक दलले चाहिँ यसपालि फराकिलो भएर उसले चाहिँ यसपालि 99 सिटमा चाहिँ निर्वाचन जित्न सफल भयो। यसले पनि के देखायो त भन्दा हाम्रो यस सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले जुन कुरा बताउनु भएको थियो, यो 2024 भनेको चाहिँ लोकतन्त्र विरोधी ढल्ने, लोकतन्त्र पक्षधर बलियो हुने, धर्मनिरपेक्ष विरोधी ढल्ने, धर्मनिरपेक्ष पक्षधर चाहिँ बलियो हुने वर्ष हो। यो संसारकै निमित्त हो, नेपालको निमित्त मात्रै होइन, संसारकै निमित्त हो भनेर भन्नुभएको थियो। त्यसै मुताबिक हाम्रो छिमेकी मुलुक भारतमा पनि के भयो त भन्दा लोकतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधीहरूको हार भयो, लोकतन्त्र पक्षधरहरूको, धर्मनिरपेक्षता चाहनेहरूको चाहिँ विजय भएर चाहिँ गएर त्यहाँनिर बलियो प्रतिपक्ष दलको रूपमा उभिन सक्ने गरेर चाहिँ जनताले मत दिएर चाहिँ जिताएर पठाएको अवस्था छ। यस कारणले गर्दाखेरि अब नेपालमा पनि यो त बिस्तारै आउने कुरा हो, हामी एकैचोटि झट्ट आत्तिने कुरा पनि छैन, होइन, झट्टै हामी पातिने कुरा पनि छैन। हामी त्यो बिस्तारै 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 सङ्घर्षको चरणमा, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले धेरैवटा सम्बोधनमा भन्नुभएको छ, संसारको त्यो कुनै पनि मुलुक जुन मुलुकमा साम्राज्यवादीहरूको अधीनमा हुन्छ, त्यो साम्राज्यवादीको अधीनमा भएको मुलुकको मूलवासीहरूको भाग्य र भविष्यमा चाहिँ जहिले पनि गोठाला बनिनु, खेताला बनिनु, दास दासी बन्नुभन्दा अर्को केही पनि हुँदैन, त्योभन्दा अरू केही पनि गर्न सक्दैन भन्ने कुरा डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि त्यो साम्राज्यवादको पन्जाबाट मुलुकको बृहत नेपाली नागरिकहरूलाई त्यो पन्जाबाट मुक्त गराउनको निमित्त पहिलो झमटमा नेपालको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आवश्यकता छ। त्यसको चाहिँ आवश्यकताको निमित्त गोपाल गुरुङले ऐतिहासिक राजनीतिक लडाइँ लड्नु पर्यो। यो लड्दै गर्ने क्रममा गोपाल गुरुङले विभिन्न किसिमका चुनौतीहरूको पहाड चढ्नु पनि पर्यो। यो सङ्घर्ष गर्दै गर्दै मुलुकमा अहिले त्यही लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष आएको छ, प्रान्तीयता आएको छ। त्यो आएपछि हामी बोल्न थाल्यौँ, हामी आफ्नो आवाज उठाउन थाल्यौँ, हाम्रो गुमेको हक अधिकार, अस्तित्व अधिकारको निमित्त आवाज बोल्न थाल्यौँ। हामी देश बनाउने सङ्कल्प सहित जनताहरूको घर घरमा, जनताहरूको दैलो दैलोमा पुगेर हामी यो मुलुक हाँक्नको निमित्त तयार भइसक्यौँ भन्ने खालको सन्देश दिन थाल्यौँ। राजनैतिक अभ्यास गर्न थाल्यौँ, हामीले शैक्षिक रूपमा पनि शिक्षा आर्जन गर्ने कुरामा पनि अगाडि बढ्न थाल्यौँ। यो सबै कुरा हुँदै हुँदै आउँदै गर्ने क्रममा चाहिँ अब बिस्तारै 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 चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन गर्नुभएको सङ्कल्प थियो, जुन उहाँले सधैँभरि भन्ने गर्नुभएको नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भन्नुहुन्थ्यो, त्यो गोपाल गुरुङले अन्तिममा उहाँले के भन्नुभयो भने मैले सोचेको जस्तो, मैले देखेको जस्तो, मैले कल्पना गरेको जस्तो नयाँ नेपाल बनाउने पुस्ता चाहिँ बल्ल जन्मिँदैछ अथवा हुर्किँदैछ भनेर देशमा लोकतन्त्र घोषणा हुँदै गर्ने क्रममा अथवा देशमा चाहिँ गणतन्त्र घोषणा हुँदै गर्ने समयमा चाहिँ गोपाल गुरुङले त्यति बेला चाहिँ सम्बोधनको क्रममा भन्नुभएको थियो। यस कारणले गर्दाखेरि यो लडाइँ लड्दै आउने क्रममा चाहिँ आज देशको सबै राजनैतिक दलहरूले के देखिराखेको छ भन्दाखेरि हामी जतिसुकै सत्तामा टाँसिएर बसे तापनि अन्तिममा फर्मुला गोपाल गुरुङकै टेक्नुपर्छ, बाटो गोपाल गुरुङले देखाएकै बाटो हिँड्नुपर्छ। किनकि देशमा देख्नुभयो नि तपाईँले 79 सालमा सम्पन्न भएको निर्वाचनमा यही लोकतन्त्रको निमित्त उसले पनि लोकतन्त्र बचाउनको निमित्त मलाई भोट हाल्नु पर्यो भनेर भोट मागे, उसले पनि लोकतन्त्र बचाउनको निमित्त नेपालमा अहिले कहलिएका राजनैतिक दल भन्ने जो सत्तामा बसेका छन् ती सबै राजनैतिक दलले हिजो एमाले भोट माग्दा पनि लोकतन्त्र बचाउनको निमित्त भनेर मागे, कङ्ग्रेसले भोट माग्दा नि लोकतन्त्र बचाउनको निमित्त भनेर भोट मागे, माओवादीले भोट माग्दा नि त्यही लोकतन्त्र बचाउनको निमित्त भनेर भोट मागे। तर उनीहरू तिनै एउटा राजनैतिक दलको मुद्दा पनि होइन लोकतन्त्र, उनीहरूको अभिभारा पनि होइन लोकतन्त्र। उनीहरूलाई के थाहा छ भने हामी बाटो गोपाल गुरुङकै हिँड्नुपर्छ, फर्मुला गोपाल गुरुङकै लगाउनुपर्छ, नत्र भने अरू फर्मुला अरू सूत्र प्रयोग गरेर हिसाबको चाहिँ तल उत्तर आउँदैन भन्ने कुरा बुझेर हाम्रै कुरा अभ्यास गर्दै गर्दै गइरहेका छन्। तर अन्तिममा उनीहरूले अहिले शत्रुहरूले के चाहिँ गर्न खोजेका छन् भन्दा सबै कुरा गोपाल गुरुङकै अङ्गीकार गरेर जानुपर्ने भइसके पछाडि अब यो गोपाल गुरुङले हिजो हिँड्न सिकाएको बाटोहरूलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई मेटाउनुपर्छ भनेर एउटा निर्मम षड्यन्त्र देशमा सुरुवात भएको छ। हेर्नुहोस्, त्यो षड्यन्त्र आज मात्रै होइन, केही वर्ष पहिलाबाट नै त्यो सुरुवात भएको छ। र त्यसले के गर्दैछ काम भन्दा हिजो डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट यो सङ्गठन जन्माएर निकाल्ने बेलामा उहाँले ल्याउनु भएको झन्डा तलमाथि गर्ने, उहाँले ल्याउनु भएको चुनाव चिन्ह तलमाथि गर्ने, उहाँले ल्याउनु भएको सङ्गठनको नाम तलमाथि गर्ने हुँदा हुँदा गोपाल गुरुङको ऐतिहासिक दिन गोपाल गुरुङको जीवनको निमित्त मात्रै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको सबै नागरिकहरूको मुक्तिको निमित्त, सबै नागरिकहरूले स्वतन्त्रता प्राप्त गर्नको निमित्त गोपाल गुरुङले लड्नुभएको यो लडाइँबाट उपलब्ध हुने त्यो हासिल हुने उपलब्धले जो जसले हामीलाई छुन्छ, हामी सबैको निमित्त ऐतिहासिक हुने कुराहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ भद्रगोल जेलभित्र सङ्गठन स्थापना गर्नुभएको मिति, महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा राष्ट्र अन्तर्राष्ट्रमा लडाइँ लडेर निर्वाचन आयोगमा दल दर्ता गराउनु भएको मिति, महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँले सोच्दै नसोचेको कुरा साम्प्रदायिकता फैलायो र राजगद्दी ताक्यो भन्ने आरोपमा जेल गएर जेलबाट हामी नेपालको बृहत मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन लिएर जेलबाट मुक्त हुनुभएको, भद्रगोल जेलबाट निस्किनु भएको मिति, महामानव डाक्टर गोपाल गुरुङज्यूको महान मृत्यु भएको मिति, महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको मिति, यो सबै कुराहरूको तिथि मितिलाई चाहिँ बङ्ग्याएर गोपाल गुरुङले जन्माएको सङ्गठन जनवरी 1 तारिकलाई मोडेर कति तारिकमा गोपाल गुरुङले के गर्यो भन्ने कुरा हालिदिने, गोपाल गुरुङले भद्रगोल जेलबाट लिएर आउनुभएको यो झन्डा खुकुरी तारा अङ्कित झन्डालाई तोडमोड गर्ने, कुखुराको भाले चुनाव चिन्हलाई तोडमोड गर्ने, सङ्गठनको नामलाई तलमाथि गर्ने, गोपाल गुरुङ जन्मिएको मितिलाई पनि तलमाथि गर्ने, गोपाल गुरुङको महान मृत्यु भएको दिनलाई पनि व्यक्तिगत रूपमा आफ्नो स्वार्थपूर्तिको निमित्त आफ्नो कुरा हाबी गर्ने षड्यन्त्र चाहिँ अहिले देशमा सुरुवात भएको छ। यसलाई मौलाएर लाने काम भएको छ। हेर्नुहोस्, यही कुरालाई अनुभूति गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मिचेज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि सम्पन्न भएको सङ्गठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनमा महाधिवेशनको बन्द सत्रबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनभरमा उहाँले गर्नुभएको सङ्घर्षबाट हासिल भएको उपलब्धिहरू आउने भावी पुस्तौँ पुस्ताहरूले पनि त्यसलाई अध्ययन गर्न सक्ने गरेर सुरक्षित रूपमा त्यसलाई थन्क्याउनको निमित्त सङ्गठनको ऐतिहासिक 5औं राष्ट्रिय महाधिवेशनले महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि स्थल भएकै ठाउँमा, उहाँको लास गाडिएकै ठाउँमा मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गरेर त्यो सम्पत्तिहरू सुरक्षित गरेर राख्नको निमित्त एउटा ऐतिहासिक कार्यको थालनी गर्ने भनेर उद्घोष गरेको थियो। त्यो उद्घोष मुताबिक हामीले त्यो उद्घोष गरेको करिब 1 वर्षको अन्तरालभित्र नै झापाको मेचीनगर नगरपालिकामा उहाँको समाधि स्थल भएको जमिनमा नै मङ्गोल रिसर्च सेन्टर भवन उद्घाटन गरेर उहाँको जीवनभरमा उहाँले पाउनुभएको दुःख, पीडा, व्यथा, वेदनाहरू यो देशको शासकहरूको विरुद्धमा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त उहाँले रणनैतिक र कूटनैतिक लडाइँहरू कसरी लड्नुभयो, उहाँलाई विश्वका को को मान्छेहरूले सहयोग गरे, त्यो लडाइँ लड्ने क्रममा उहाँले चाहिँ कुन कुन समयमा कुन कुन कुराहरू हाल्नुभएको थियो, कुन कुन कुरा चाहिँ व्याख्या गर्नु परेको थियो भन्ने त्यो सबै कुराहरू सुरक्षित गर्ने गरेर झापामा चाहिँ रिसर्च सेन्टर बनाएर जनताको अगाडि हामीले त्यो काम गरेर देखाउन सकेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनप्रति जनताहरूको आशा र भरोसा चाहिँ बढेर गएको छ। हेर्नुहोस्, सङ्गठनले आफ्नो परिचय पनि फराकिलो बनाएर गएको छ। हिजो 2075 सालमा एमएनओले 5औं राष्ट्रिय महाधिवेशन सफल गर्दै गर्ने क्रममा एमएनओको जति हाम्रो चाहिँ परिचय थियो त्यो परिचय फराकिलो बनाएर गयो। यस सँगसँगै भर्खरै मात्रै सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनमा पनि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा अब यसपालिको महाधिवेशनबाट चाहिँ हामीले देशभरि महामानव डाक्टर गोपाल गुरुङज्यूको मूर्तिहरू स्थापना गर्ने, त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू, पर्चा पम्पलेटहरू प्राप्त हुने गरेर चाहिँ देशको सबै जिल्ला जिल्लामा गाउँ गाउँमा चाहिँ पुस्तकालयहरू चाहिँ खोल्दै जाने एउटा अभियान सुरुवात गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले एउटा नीति तथा कार्यक्रममा पास गरेर लानुपर्छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूको निर्देशन, उहाँको सल्लाह हामीले प्राप्त भइसके पछाडि त्यही मुताबिक सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले त्यो कुरालाई पास गरेर देशभरि महामानव डाक्टर गोपाल गुरुङज्यूको मूर्ति किन स्थापना गर्न आवश्यक छ भन्दाखेरि हिजो डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष रूपमा भेट्ने मान्छेहरूले भेट्न पाए, तर अहिले पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनमा जोडिने मान्छेहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूसँग भेट्न नपाउने मान्छेहरूले पनि डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिगको अगाडि, मूर्तिको अगाडि उभिएर गोपाल गुरुङलाई अनुभूति गरेर उहाँले हाम्रो निमित्त लडिदिनु भएको ऐतिहासिक लडाइँको कारणले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुग्न सकेको कारणले गर्दाखेरि उहाँप्रति श्रद्धा भाव प्रकट गर्नको निमित्त भनेर हामीले झापामा गत वर्ष पूर्ण कदको शालिग अनावरण गऱ्यौँ। तर झापामा रहेको त्यो पूर्ण कदको शालिग एकै ठाउँमा हुँदाखेरि देशभरिको कार्यकर्तालाई एकै ठाउँमा समावेश गरेर स्मृति सभा कार्यक्रम गर्दै आफ्नो श्रद्धाभाव डाक्टर गोपाल गुरुङज्यूप्रति प्रकट गर्ने अवसर सबैलाई दिलाउनको निमित्त झापामा रहेको एउटा शालिग मात्रै अब काफी छैन। यसकारणले हामीले देशभरि प्रदेश प्रदेशमा बिस्तारै बिस्तारै यसलाई जिल्ला जिल्लामा र गाउँ गाउँमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको मूर्ति पुर्याउन सक्यौँ भने महामानव डाक्टर गोपाल गुरुङज्यूको मूर्तिको अगाडि उभिएर अहिले हामीलाई मान्छेले लगाउँछन्, हेर्नुहोस्, केवल काल्पनिक ढुङ्गाको मूर्ति खडा गरेर भगवानको नाम दिएर तपाईँ हामीलाई दान दक्षिणा गर्न लगाउँछन्, हामीलाई सबै कुरा सुम्पिन लगाउँछन्। अब हामी त्यस्तो कुराको पछाडि लाग्यो भने त्यो काल्पनिक नाम मात्रैको भगवान जसको संसारमा जन्म पनि कहिले भएन, मृत्यु पनि कहिले भएन, त्यो एउटा कल्पनामा सीमित गरेर ढुङ्गाको आकृति तयार गरेर तपाईँ हामीलाई त्यहाँनिर चाहिँ के के झार्न लगाउँछन् भन्दा तपाईँ हाम्रो खल्तीमा भएको दुई चार पैसा पनि झार्न लगाउँछ, तपाईँ हाम्रो दिमाग पनि त्यहीँ खर्चिन लगाउँछ, हाम्रो सारा कुरा चाहिँ त्यही एउटा काल्पनिक ढुङ्गाको मूर्तिमाथि चाहिँ सीमित बनाउन चाहन्छन्। यस कारणले गर्दाखेरि हाम्रो निमित्त त महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक राजनीतिक लडाइँ लडिदिनु भएको कारणले गर्दाखेरि पनि उहाँको शालिगको अगाडि, उहाँको मूर्तिको अगाडि उभिएर उहाँप्रति श्रद्धाभाव प्रकट गर्न सकोस् भन्ने उद्देश्यसहित छैटौँ राष्ट्रिय महाधिवेशनले देशभरि शालिग अथवा मूर्ति स्थापना गर्ने भनेर हामीले त्यो एउटा नीति तथा कार्यक्रममा त्यो पास गरेका थियौँ भने हामीले त्यस सँगसँगै हामीले लाइब्रेरीहरू, पुस्तकालयहरू पनि खोल्ने। त्यो किन खोल्ने त भन्दाखेरि अस्ति भर्खरै मात्रै तपाईँहरूको यो गण्डकी प्रान्तीय सभाले पनि यही पोखरामा 17औँ रिपब्लिकन डे तपाईँहरूले भव्यताका साथ सम्पन्न गर्नुभयो। त्यो पनि हामी कन्फ्युजनमा थियौँ। 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्र घोषणा भयो, फेरि 2065 साल जेठ 15 गते सदनबाट देशबाट सदा सदाको निमित्त तानाशाही व्यवस्था अन्त्य भएको र मुलुक लोकतान्त्रिक गणतन्त्रमा गएको घोषणा गरेको दिन 2065 जेठ 15, त्यो दुईवटा मितिहरू देखा परिराखेको थियो। अब हामी कुन मितिलाई मानेर जाने? अब हामीले नारा लगाउँदाखेरि लोकतन्त्र हाम्रो प्राण हो भनेर नारा लगाइराखेका छौँ, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनेर नारा लगाइराखेका छौँ, अनि लोकतन्त्र हाम्रो प्राण हो भन्ने फेरि गणतन्त्र दिवस मनाइराखेको छ। यस्तो गरेर के हुन आँटेको यो भन्ने खालको त्यो कन्फ्युजनहरू थियो। त्यसलाई चिर्नको निमित्त चाहिँ अब हामीले के पल्टाउनुपर्छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको लडाइँको क्रममा उहाँले कति बेला के भन्नुभएको थियो, कुन समयमा कुन सम्बोधन गर्नुभएको थियो भन्ने कुरा पल्टाउने क्रममा त्यो दस्तावेजहरू पल्टाउनुपर्छ। त्यो झापाको रिसर्च सेन्टरभित्र त्यो सुरक्षित छ। त्यो कुरा भोलि बिस्तारै बिस्तारै देशभरि पुस्तकालयहरू, लाइब्रेरीहरू खोल्दै जाने क्रममा त्यो देशभरिको पुस्तकालयहरूमा त्यसलाई उपलब्ध गराउने गरेर चाहिँ हामीले ऐतिहासिक काम गरेका छौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले 2063 साल वैशाख 11 गते शिरमा कफन बाँधेर देशबाट राजतन्त्रको ज्वरो सदाको लागि उखेलेर फ्याँकेर लोकतन्त्रको बिउ रोप्नको निमित्त घरबाट बाहिर निस्केको जनताहरूको आन्दोलनलाई दबाउने गरेर 63 साल वैशाख 11 गते समग्र 7वटा राजनीतिक दलको प्रतिनिधित्व गर्दै तत्कालीन नेपाली कङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालाले षड्यन्त्र गरेर पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ सम्झौता गरेर 63 साल वैशाख 11 गते तानाशाही राजतन्त्रको अन्त्य भएको घोषणा गर्दै संवैधानिक राजतन्त्र राख्ने एउटा बार्गेनिङ पोइन्टसहित चाहिँ त्यो 63 साल वैशाख 11 गते चाहिँ देशमा लोकतन्त्र दिवस घोषणा गरिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 2063 साल मङ्सिर 23 गतेबाट 3 महिने लोकतान्त्रिक अभियान घोषणा गरेर 2063 साल मङ्सिर 23 गतेबाट 63 साल फागुन 25 गते सम्पन्न हुने गरेर 3 महिना लोकतान्त्रिक अभियान घोषणा गरेर त्यो समयमा चाहिँ गोपाल गुरुङले यो 63 साल जेठ 11 गते, वैशाख 11 गते घोषणा भएको लोकतन्त्र घोषणा भएको दिन चाहिँ लोकतन्त्रवादी नेपालीहरूको निमित्त धोका हो भन्ने कुरा चाहिँ गोपाल गुरुङले त्यति बेला बताउनु भएको थियो। हेर्नुहोस्, अब त्यति बेला तपाईँ हामी हुने मान्छेहरूले सुन्यौँ होला, नहुने मान्छेले सुन्न पाएनौँ। अब त्यो दस्तावेज कहाँ पल्टाउने त भन्दा हामीले त्यो पुस्तकालयहरू खोलिसके पछाडि त्यो पुस्तकालयमा चाहिँ त्यसको फोटोकपी पेपरहरू भए पनि उपलब्ध गरेर राखिसके पछाडि चाहिँ हाम्रो मान्छेले त्यसलाई अध्ययन गर्न पाउँछन्। त्यसबाट हाम्रो आउने भावी सन्ततिहरूले अध्ययन गरिसके पछाडि त्यसको सही निष्कर्ष चाहिँ के रहेछ त, एमएनओले किन जेठ 15 गते 65 सालकोलाई चाहिँ मान्यता दिइराखेको रहेछ त भन्ने कुरा चाहिँ त्यसलाई पढ्ने मौका पाइसकेपछि मात्रै बल्ल हाम्रो मान्छेले बुझ्न थाल्छन्। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ऐतिहासिक रूपमा यो सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशनपछि यो सङ्गठनले पास गरेको, हेर्नुहोस् फेरि सधैँभरि जनताको मन जित्नको निमित्त, जनताहरूलाई हाम्रो पक्षमा पार्नको निमित्त जाने बाटो भनेको दुईवटा मात्रै बाटो छ। एउटा बाटो भनेको आफैले जनताहरूको निमित्त म तपाईँहरूको निमित्त यो गर्छु भनेर घोषणा गर्ने, त्यसलाई पुरा गर्दै गर्दै जाने, अनि अर्को भनेको जनताहरूलाई चुनावको बेलामा गएर तपाईँहरूले मलाई भोट दिएर चुनाव जिताएर पठाउनु भयो भने म यो यो काम गर्छु भनेर जनताको अगाडि गएर प्रतिबद्धता जाहेर गर्ने। त्यसपछि जनताबाट त्यो प्रतिबद्धता जुन हामीले गरेर आएका छौँ, चुनाव जितेर आइसकेपछि त्यो कुरा व्यवहारमा उतारिसकेपछि हामी जनताबाट चाहिँ के हुन्छौँ भन्दा पुरस्कृत हुन्छौँ। एमएनओप्रति देशभरिको नागरिकहरूको आशा भरोसा बढेर जान्छ, हामीप्रति विश्वास पलाएर जान्छ। तर आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुनावी मैदानमा जाने बेलामा अहिलेसम्म निर्वाचन लड्दै गर्ने क्रममा एक सिट निर्वाचनमा पनि जित्न नसकेको कारणले गर्दाखेरि हामीले चुनावी मैदानमा जाने क्रममा जनताको अगाडि हामीले बाचा कबुल गरेको कुराहरू चाहिँ हामीले अहिले व्यवहारमा उतार्न सकेका छैनौँ। तर हामीले के चाहिँ गरेका छौँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जितेर जान नसके पनि त के भयो र त? हामीले कसरी जाने भन्दा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको जीवनकालबाट नै उहाँले के सिकाएर जानुभयो त भन्दा सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशनले चाहिँ यो समग्र देशवासी नागरिक र जनताहरूको निमित्त भनेर 2055 सालमा सम्पन्न भएको पहिलो राष्ट्रिय महाधिवेशनबाट गोपाल गुरुङले के भन्नुभयो भने यो 47 सालमा देशमा जारी भएको संविधान भनेको चाहिँ यो संविधान संविधान होइन, यो कङ्ग्रेसको बाहुन छेत्री, कम्युनिस्टको बाहुन छेत्री र दरबारको बाहुन छेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र हो। यो संविधानले देशको नागरिकहरूको भावना समेट्न सकेको छैन। यस कारणले गर्दाखेरि यो च्यातिनुपर्छ, यो जल्नुपर्छ। यो च्यातिएर जलिसकेपछि मात्रै बल्ल नयाँ संविधान लेखनको प्रक्रिया थालनी हुन्छ, त्यो गर्नुपर्छ अब भनेर गोपाल गुरुङले 2055 सालको यो मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनबाट चाहिँ त्यो नीति तथा कार्यक्रमको रूपमा नै पास गरेर ल्याउनु भएको थियो। त्यो पास भइसके पछाडि त्यसको 3 वर्ष पछाडि देशमा रहने सबै मान्छेले के भन्न थाले त भन्दा यो संविधान संविधान होइन, यो कागजको खोस्रो हो भनेर बाहुन छेत्रीले पनि भन्न थाले। भन्दै भन्दै गए पछाडि 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा रूपन्देही जिल्लामा र दोलखाको चरीकोटमा 47 सालको संविधान जलिसके पछाडि चाहिँ त्यति बेला देशभरिको नागरिकले अब के बुझ्न थाले भन्दा यो संविधान जलाइसके पछाडि चाहिँ उनीहरूले के बुझे भन्दा संविधान जल्नुको पछाडिको कारण केही छ। त्यो के छ त भन्दा यो संविधानले हाम्रो भावना समेट्न सकेको रहेन रहेछ, यस कारणले गर्दाखेरि अब यो संविधानको काम छैन भनेर देशभरि त्यो एउटा वातावरण सिर्जना भएर गयो। हेर्नुहोस्, त्यो काम पुरा गरेको कारणले गर्दा सङ्गठनको दोस्रो राष्ट्रिय महाधिवेशनमा आइपुग्दै गर्ने बेलामा फेरि देशभरिको नागरिकहरू चाहिँ एमएनओप्रति एउटा खालको चाहिँ आकर्षण बढेर गइसकेको थियो। 2061 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि देशमा दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्ने क्रममा एमएनओले त्यति बेला चाहिँ आफ्नो माग, मुद्दा र कार्यक्रम नीतिको रूपमा के पास गर्यो त भन्दा नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको अब विकल्प छैन, राजतन्त्रको अन्त्य, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको स्थापनाको माग राख्दै त्यो नीति तथा कार्यक्रम पास गर्दै सङ्गठनको दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भएर देशभरि लोकतान्त्रिक आन्दोलनको सुरुवात भइसकेपछि मात्रै यो अहिले तपाईँ हामीले सुन्दै गर्ने माओवादीले पनि 61 सालमा चाहिँ रोल्पामा चाहिँ मिटिङ गरेर यो लोकतन्त्र स्वीकारेर गएको अवस्था थियो। त्यस पछाडि देशमा लोकतान्त्रिक आन्दोलनको सुरुवात भएर राजतन्त्रको अन्त्य भयो, लोकतन्त्रको स्थापना भयो मुलुकमा। 2066 सालमा फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गराउनु भयो। त्यो तेस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै गर्ने क्रममा अघि जुन कुरा आयो कि 63 साल वैशाख 11 गते नेपालमा एमाले, माओवादी र कङ्ग्रेसले एउटाले बेबी किङ राख्ने, एउटाले सेरोमोनियल किङ राख्ने, एउटाले सिँगानुक राजा राख्ने भनेर छलफल गर्दै गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङ ज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 66 सालको तेस्रो राष्ट्रिय महाधिवेशनबाट अब नेपालमा कुनै पनि नामको राजा र राजतन्त्रको आवश्यकता छैन भनेर घोषणा गरिसक्नु भए पछाडि राजतन्त्रको, राजाको, संवैधानिक राजाको परिकल्पना र त्यो माथिको बहस चाहिँ सदा सदाको लागि अन्त्य भएर गएको अवस्था थियो। त्यसपछि सुरु भयो 5 वर्ष पछाडि 2071 सालमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू सहित मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। हेर्नुहोस्, सुनसरीको धरानमा त्यो चौथो राष्ट्रिय महाधिवेशनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सम्बोधन गरेर भन्नुभयो कि त्यति बेला अब यो देश नेपालमा रहेका शासक हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू भनेका यिनीहरू यो मुलुकका होइनन्, यिनीहरूको मालिक, यिनीहरूलाई यो सिद्धान्त सिकाउने, यिनीहरूको गुरु मन्त्र दिने, यिनीहरूको मालिक भनेको चाहिँ गोराहरू हुन्, अङ्ग्रेजहरू हुन्। यसकारणले यिनीहरूलाई अब हामीले बिस्तारै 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 सत्ताबाट खेदेर संविधान लेख्ने ठाउँमा हामी नै पुग्नुपर्छ। यिनीहरूबाट हाम्रो भलो हुने गरेर संविधान लेखिँदैन र हाम्रो निमित्त चाहिँ अब संविधानमा के लेखिनुपर्छ भन्दा संविधानको प्रस्तावनामा नै मूलवासी मङ्गोल, धर्मनिरपेक्ष, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संविधानको प्रस्तावनामा लेखेर जानुपर्छ भनेर गोपाल गुरुङले सम्बोधन गरेर त्यो नीति तथा कार्यक्रममा ल्याइसक्नु भए पछाडि हतार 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 बाहुन छेत्रीले के गर्यो भन्दा यदि हामीले लोकतन्त्र दिएनौँ भने हामीलाई सत्ताबाट फ्याँक्ने रहेछ, जनता त्यसरी तयार भइसके भन्ने कुरा बुझेपछि उनीहरूले के गर्न चाहिँ कर लाग्यो भन्दा देशमा चाहिँ लोकतन्त्र दिनु चाहिँ कर लाग्यो। हेर्नुहोस् बाहुन छेत्रीहरूलाई। यस कारणले गर्दाखेरि सङ्गठनको चौथो राष्ट्रिय महाधिवेशनले बोलेको नीति तथा कार्यक्रम पनि व्यवहारमा देखायौँ। त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि भएको पहिलो राष्ट्रिय महाधिवेशन भनेको अथवा पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ 2075 साल जति बेला गोपाल गुरुङज्यू बितिसक्नु भएको थियो, त्यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ सङ्गठनको श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उहाँको सल्लाहमा, उहाँको निर्देशनमा हामीले चाहिँ झापामा रिसर्च सेन्टर बनाउने नीति तथा कार्यक्रममा त्यसलाई संलग्न गरेर त्यसलाई पास गरेर ल्याइसके पछाडि त्यो भने मुताबिक नै हामीले एक वर्षको अन्तरालमा नै त्यो काम पुरा गरेको कारणले 2074 सालको निर्वाचनमा एमएनओले जम्मा जम्मी देशभरिबाट करिब करिब 16,000 भोट प्राप्त गरेको एमएनओ 2079 सालमा आइपुग्दाखेरि चाहिँ हामीले आफैले बोलेको कुरा व्यवहारमा आफैले उतारेको देखिसकेपछि जनताहरूले अब चाहिँ यसले गर्ने रहेछ है, एमएनओले ठिक रहेछ है भनेर जनताहरूले चाहिँ भरोसा गरेर विश्वास गरेर मत दिएर चाहिँ यसपालि हामीले कति मत प्राप्त गऱ्यौँ 79 भन्दा हामीले 64,000 भोट प्राप्त गर्न सफल भयौँ। हेर्नुहोस्, त्यो कसको कारणले भन्दा आफैले बोलेको कुरा व्यवहारमा हामीले लागू गरेको कारणले सफल भयौँ। यसै सिलसिलामा 2080 साल मङ्सिर महिनामा मोरङको लेटाङमा सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मङ्सिर 9, 10 र 11 ले चाहिँ हामीले धेरैवटा बुँदाहरू पास गरेका छौँ। त्यो पास गरेको बुँदामध्ये दुईवटा चाहिँ हामीले यो दुईवटा काम चाहिँ हामीले करिब करिब यो 2 हप्ताको अन्तरालमै गऱ्यौँ है। हेर्नुहोस्, त्यो के गऱ्यौँ भन्दा हामीले नीति तथा कार्यक्रम पास गर्ने बेलामा यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा दिने पनि हामी नै हो। नेपालको राजनीतिमा तपाईँले हरेक ठाउँमा गएर अध्ययन गरेर हेर्नुभयो भने नेपालमा पहिलो पटक लोकतन्त्रको निमित्त आवाज उठाउने व्यक्ति चाहिँ गोपाल गुरुङ हुनुहुन्छ भनेर अन्तर्राष्ट्रमा चाहिँ ज्यादा थाहा छ। हेर्नुहोस्, बाहुन छेत्रीले त यहाँ त हाइलाइट नगरिदिएको कारणले गर्दाखेरि, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ रिपब्लिकन फिगर अफ नेपाल भनेर चाहिँ विश्वले चिन्छ। लोकतन्त्रको निमित्त लड्ने अग्रणी व्यक्ति, रिपब्लिकनको निमित्त लड्ने अग्रणी व्यक्ति चाहिँ गोपाल गुरुङ हो भनेर विश्वले चाहिँ चिनिसकेको छ। यस कारणले गर्दाखेरि हामीले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट अब यो लोकतन्त्रमाथि खतरा भइराखेको छ, यो लोकतन्त्र बचाउनको निमित्त हामी जस्तो सुकै परिस्थितिमा नै सङ्घर्ष गर्छौँ भन्ने उद्घोषसहित लोकतन्त्रको संरक्षणको निमित्त सबै नेपालीहरूले विजय प्राप्त गरेको दिनको रूपमा हामीले रिपब्लिकन डेलाई चाहिँ भव्य रूपमा मनाएर जानुपर्छ भनेर त्यो हामीले यसपालिकै नीति तथा कार्यक्रममा पास गरेका थियौँ। त्यसै मुताबिक देशको सबै प्रान्तीय सभाहरूमा रिपब्लिकन डेमा ठुल्ठुला कार्यक्रमहरू भयो। तपाईँहरूको यही गण्डकी प्रान्तीय सभाको नि पोखरामा कार्यक्रम गर्नुभएको थियो, भव्य रूपमा कार्यक्रम सम्पन्न भयो। त्यो पनि हामीले जनताको अगाडि बोल त्यहाँ चाहिँ हामीले के गरेका थियौँ भन्दा वचन कबोल गरेर आएका थियौँ कि अब चाहिँ हामी रिपब्लिकन डेलाई चाहिँ नेपालीहरूले विजय प्राप्त गरेको दिनको रूपमा मान्छौँ भनेर चाहिँ वचन कबोल गरेका थियौँ। जनताहरूकै अगाडि चाहिँ हामीले त्यो कार्यक्रम गरेर देखाउन सफल भयौँ। एउटा त्यो काम महाधिवेशन सम्पन्न भएको 6 महिना पुग्दा नपुग्दै हामीले त्यो काम गरेर देखायौँ। अनि अर्को हामीले के गरेका थियौँ भन्दा मूर्ति र लाइब्रेरीहरू स्थापना गर्दै जाने भनेर भनेका थियौँ। त्यसै मुताबिक सङ्गठनको केन्द्रीय सभाले अस्ति भर्खरै सम्पन्न भएको फागुन 22 गते चितवन जिल्लामा सम्पन्न भएको केन्द्रीय सभाको बैठकले अब मूर्ति निर्माणमा हामी लाग्ने भनेर लागिसके पछाडि यसपालि पहिलो झमटमा देशको सातैवटा प्रान्तीय सभाहरूलाई केन्द्रीय सभाको तर्फबाट उपहारको रूपमा एउटा हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 2 फिट उचाइ भएको करिब 15 केजी तौल छ, यसको तामाको धातुबाट बनेको छ। यो मूर्ति चाहिँ प्रान्तीय सभाहरूलाई हामीले हस्तान्तरण गर्ने भनेर चाहिँ हामीले त्यो पास गरेका थियौँ। त्यो पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको 8औं स्मृति सभाको अवसर पारेर हामीले सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशनले पास गरेको नीति तथा कार्यक्रम अनुरूप महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नै हामीले यो पनि आज हामीले पुरा गर्न सफल भयौँ। यसले चाहिँ अब के देखायो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्ने कुरा चाहिँ अब जनतालाई पर्न थालेको छ। हेर्नुहोस्, अब हामीले के गर्नुपर्छ भन्दा यस सँगसँगै अब चाहिँ हामीले लाइब्रेरीहरू पनि खोल्नुपर्छ। अहिले तत्कालको निमित्त ठुल्ठुला लाइब्रेरीहरू खोल्न नसकिएला। अहिले हामीले लाइब्रेरीको अवधारणा ल्याउँदाखेरि, पुस्तकालयको अवधारणा ल्याउँदाखेरि अनि यो मङ्गोलले लाइब्रेरी खोलेर चाहिँ कहिले पो जित्छ होला, सङ्गठन बनाउनु पर्ने, मान्छेलाई चाहिँ एकीकृत बनाउन आन्दोलन गर्नुपर्ने, ढुङ्गा हान्नुपर्ने, मुढा हान्नुपर्ने, यो ढुङ्गा मुढा हान्न छोडेर कहाँ पुस्तकालय खोल्न गएको होला, यस्तो तालले कहिले होला भन्ने हुन्छ हाम्रो मान्छेलाई अहिले। तर यो अहिले हामीले खोल्दै गरेको लाइब्रेरीले अहिले होइन, हेर्नुहोस्, तपाईँले देख्दै नदेखेको तपाईँको छोरा, तपाईँको छोरी जो भोलि गएर तपाईँको जन्मिन्छ होला, तपाईँले अहिले देख्दै नदेखेको तपाईँको नाता नातिना जो तपाईँको भोलि गएर जन्मिन्छ, उनीहरूको समयलाई हेरेर चाहिँ हामीले अहिलेबाट चाहिँ निर्णय गरेर ल्याउनुपर्छ। हेर्नुहोस्, किनभने हामी एकचोटि फर्केर हेरौँ त, विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले त्यति बेला मतवाली बनाउँदा हाम्रो मान्छे त्यति बेला त मतवाली भएको होइन नि त। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले ल्याएको मतवाली कानुनले आज 171 वर्ष पछाडि हामीलाई पिरो ल्याएछ कि छैन भन्नुहोस् न। हाम्रो मान्छेलाई जाँड नखाऊ, रक्सी नखाऊ भन्दा मतवालीको छोरा हो, जातले पाएको हातले खाएको भनेर हामीले भनेको मान्छे मान्दैन नि त। भनेको यसले चाहिँ कहिले असर गर्छ त भन्दा अहिले तत्काल असर गर्ने होइन। अहिले हामीले ल्याउँदै गरेको यो पुस्तकालयको अवधारणाले हाम्रो अब जन्मिँदै गरेको भाइ बहिनी, यस मसिना कलिला भाइ बहिनीहरूको समयलाई चाहिँ मध्यनजर गरेर हामीले अहिले लाइब्रेरीको अवधारणा ल्याइराखेका छौँ। हेर्नुहोस्, यसलाई पनि अब तपाईँहरूले के गर्नु पर्यो भन्दा अहिले तत्कालै ठुल्ठुलो लाइब्रेरी खोल्न नसकिएला, किनकि हामी सत्तामा छैनौँ, हामी नीति बनाउने ठाउँमा छैनौँ, तर पनि हामी कुन ठाउँमा छौँ भन्दा हाम्रो कार्यालयमा त खोल्न सक्ने ठाउँमा छौँ नि त। यस कारणले कमसेकम पनि हाम्रो आफ्नै कार्यालयमा एउटा दराज राखेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको 4वटा पुस्तकहरू, नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना, अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी, नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद, बाहुनवाद शीर्षकमा लेख्नुभएको 4वटा पुस्तकहरू, महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँको समयमा उहाँले लेख्नुभएको पर्चा, पम्पलेटहरू, उहाँले विभिन्न समयमा निकाल्नुभएको अभिव्यक्तिहरू, उहाँले विभिन्न पत्रिकाहरूमा दिनुभएको अन्तर्वार्ताहरू, त्यो सबैलाई सुरक्षित गरेर चाहिँ लाइब्रेरी एउटा सानो अफिस, तपाईँहरूको अफिस कार्यालयभित्रै एउटा सानो लाइब्रेरी दराज जस्तो राखेर ती पुस्तकहरू चाहिँ तपाईँहरूले सधैँभरि खोजेको बेलामा जो कोही मान्छेले आएर पनि मलाई यो पढ्न इच्छा छ, चाहना छ, अघि मैले तपाईँहरूलाई भने 2063 साल मङ्सिर 23देखि फागुन 25 गतेसम्म 3 महिने लोकतान्त्रिक अभियान घोषणा गरेर उहाँले त्यति बेला चाहिँ विभिन्न किसिमको स्टेटमेन्टहरू निकाल्नु भएको थियो। अब त्यो त मैले भने तपाईँहरूलाई, तपाईँले पाउनु भएको छैन, भोलि तपाईँलाई त्यो पढ्न मन लाग्यो भने पनि त्यो पनि उपलब्ध हुने हिसाबले चाहिँ त्यो लाइब्रेरीहरूको सुरुवात गरेर चाहिँ जान थालिसके पछाडि अनि जनताले अहिले हामीलाई कसरी जज गरेको छ भन्दा एमाले माओवादी कङ्ग्रेसलाई हामीलाई फरक हिसाबले जज गर्छ। हेर्नुहोस्, एमाले माओवादी कङ्ग्रेसलाई चाहिँ हिजो यिनीहरूले हामीलाई भोट माग्ने बेलामा यसो भनेर भोट मागेका थिए, गर्छन् कि गर्दैनन् है भनेर त्यो हेर्छन्। हामीलाई चाहिँ त्यसरी हेर्दैन। हामीलाई कसरी हेर्छन् भन्दा यिनीहरूको त्यो ठुल्ठुलो कार्यक्रम यिनीहरूले यसरी बोलेको थियो, त्यो पुरा गर्छन् कि गर्दैन भनेर हेर्छ। अनि हाम्रो नीति तथा कार्यक्रममा के छ, हाम्रो नियमित कार्यक्रममा दसैँ भनेको हाम्रो पुर्खाको टाउको गिडिएको दिन हो, त्यो दिन हामी रातो टीका लगाएर विजय उत्सव मनाउनुहुन्न, सेतो टीका लगाएर आत्मसमर्पण पनि गर्नुहुन्न, कालो टीका लगाएर विरोध जनाउनुपर्छ, हाम्रो पुर्खामाथि कत्लेआम गर्ने काम भएको थियो, धोका भएको थियो भनेर कालो टीका लगाएर गर्नुपर्छ भनेर हामी ठुल्ठुलो कार्यक्रममा भन्छौँ। अनि जनताले हामीलाई हेरिराखेको हुन्छ, यसले त्यो दिनमा कालो टीका लाउँछ कि लाउँदैन भनेर हेरेको हुन्छ। तपाईँले लाउनु भएन भने तपाईँ जनताको अगाडि त्यहीँनिर परीक्षामा तपाईँ फेल हुनुहुन्छ अनि जनता तपाईँको पछि लाग्दैन। यस कारणले हामीले व्यवहारमा उतार्नुपर्छ। अनि अर्को महामानव डाक्टर गोपाल गुरुङज्यूले यो दीपावली पर्व जो हामी मनाउँछौँ तिहार भनेर, त्यो चाहिँ हाम्रै पुर्खाको पर्व थियो, हाम्रै संस्कार थियो। तर हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले लक्ष्मी पूजा भित्राइदियो, त्यो विभिन्न षड्यन्त्र गरेको छ।